कुचकुची लाग्यो हमरा कट्टु लगाइन्छ नि त मम्मी चाहिँ। पान्ता भातमा चाहिँ मैले यो दही हालेको छु, नुन, अनि यो चाहिँ आलसको छोप अनि प्याज काटेको। अनि हेलो एभ्रिवन, नमस्ते सबजना गोर्ला छु। Welcome and welcome back to my channel Krisha mom vlog. हजुरहरू पनि सन्चै हुनुहुन्छ र म पनि सन्चै छु भनेर आशाको साथमा न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ। र आजको ब्लग रहेको छ होम रिटर्न। अब फेरि आफ्नै राजमहलमा रिटर्न हुँदैछ आज। के गर्नु, एक दिन दुई दिन बाहेक त बस्नै दिँदैन, किनभने हाम्रो घरमा पनि वाल लगाउनु हुँदैछ नि त, त्यही भएर त्यहाँ मिस्त्रीहरू छ नि त, त्यही भएर छुट्टी जानुपर्छ, काम पनि धेरै छ नि त, त्यही भएर अब नेक्स्ट टाइम आउँछु। नेक्स्ट टाइम आउँदाखेरि 3-4 दिन अझै बस्छौँ। अनि यता चाहिँ सामान प्याक भइरहेछ। अब चाहिँ गइरहेको छु फर्सीको मुन्टा टिप्नलाई, फर्सीको मुन्टा लानु पऱ्यो घर भुजिया खानलाई। यस्तै हो, अब माइतीबाट पराई घरकी बेटी हो चुकी हुँ, जानै पर्छ। पहिलाको जस्तो त कहाँ बस्न मिल्छ माइतीमा। अनि तपाईँहरू चाहिँ कन्टिन्यू ब्लग हेर्दै गर्नु साथीहरू, म कन्टिन्यू गर्नेछु। म चाहिँ जाँदैछु। अब यहाँ चाहिँ हाम्रो सामानहरू एउटा ब्याग चाहिँ प्याक भइसक्यो, अब अर्को चाहिँ प्याकिङ गर्न बाँकी छ साथीहरू। यो चाहिँ समीरले भाइले काठमाडौँबाट ल्याइदिएको पुस्तकारी। जलजले जब बाढी जाँदैछ है चाहिँ हजुरबा बस्नुहुन्छ यहाँको घरमा। उताको घर चाहिँ देखिरहेको छ, त्यो चाहिँ हाम्रो मम्मीको। यो चाहिँ अमलाको बोट, यसपालि त फलेको थियो त्यो गुलमोहर, हजुरबाले रोप्नु भएको फुलेको रहेछ हौ। अहिले चाहिँ अब अर्को साल चाहिँ फुल्छ धेरै, यत्रो बोट भइसकेको छ, दुईवटा हाँगा मात्र फुलेको रहेछ। यो हाम्रो चाहिँ अमरा भन्छौँ हामी, त्यसको बोट। मम्मी म चाहिँ गइरहेको छु हाम्रो आन्टीको धान, गर्मा धान। हामी चाहिँ गइरहेको छु बारी फर्सीको मुन्टा टिप्नलाई। ओ my God, कुन आम चाहिँ कलकतिया फरल छ कि फरल मालदा? यसका कहाँ फरल छ मालदा? त्यो योपालि फलेकै रहन्छ बा, पोर्छ कति फल्यो झिङ्नी, बर्खा झिङ्नी न हाम्रो मम्मीले लगाउनु भएको।
झिङ्गनी भर्खर
हाम्रो मम्मीले पनि तरकारी खेती त टन्नै गर्नुहुन्छ। यो भर्खर फल्न थालेको रहेछ। मम्मी बन्ने फुल छ कि हेर्नु, के आन्न छौ, कस्तो राम्रो फुल छ। ल्याजो सागो ल्याजो त्यो तर त्यो फर्सीको मुन्टा तोड, हम साग तोडेछु। हस् भने आनले आनले अब चाहिँ मम्मीलाई होइन पक्राउनु त पक्राउनु, मम्मीलाई चाहिँ मोबाइल समात्न दिइरहेको छु। होइन पक्राउनु, अन्न सिधा खान होइन पक्राउनु। म चाहिँ फर्सी काट्छु, फर्सीको मुन्टा, फर्सीको मुन्टा काट्छु। कमै
चप्पल सटकान ओहिमे घौका साग देने छी।
अब म चाहिँ साग टिप्नु पर्यो। सागो तोड्नु त म गर्यो लाग्यो। बाफ्रे, सागको बिउ त कति रहेछ मम्मीकोमा। एक छाक तोड लिन्छु त यो। मम्मीले कुचकुची लाग्यो हमरा कट्टु लगाइन्छ नि त। मम्मी चाहिँ बेसी बढेल थियो नि माई त।
समीरलाई त एकदम हरियो साग मनपर्छ अरे, किनभने काठमाडौँमा त्यति खानै पाउँदैन। नि तोर्बा तोरो लिचिकमा गर्व लाग्यो। ठडिया साग, लट्टे साग, हामी त मौसा साग भन्छौँ। अब यति साग चाहिँ टिपिहालेँ, अब यो प्याक गरेर घर लानु पर्यो। चल्ते चल्ते अङ्कल चटपटी, यो चाहिँ ठेलावाला अङ्कलको चटपटे। अब यो चटपटे खाएर चाहिँ जानु पर्यो घर। ले काली पकड त। ठेलावाला अङ्कलको चटपटे।
प्लास्टिक ओतै हेतौ टेबुल में।
चटपटे हेर्नु न, चटपटे वा
एहिमे साग दे दे तब जाहे आ साँझे रोपि दे आ पानि दैत रहिहे।
मिर्चा कसो छ?
एक छाक कदीमा के दिया एक छाक।
चटपटे। बाबा नाना कहाँ बाई बाई कर, नाना बाई बाई कर।
टुना खुल गेल छै।
नै खस्छ ल बाबा
कैसे?
अब चाहिँ हामी गइरहेछौँ हिँडेर चोक गाडी चढ्नलाई, किनभने अब अटोवालाको नम्बर थियो, यो सिम अर्को मोबाइलमा हालेर चाहिँ सिम नम्बरै छैन, त्यही भएर हिँडेर गइरहेको छु। नभए यो अटोवालाको नम्बर भएको थिएँ। यहाँ चाहिँ मन्दिर भर्खर बनिरहेछ, पहिला चाहिँ कस्तो थियो, अब चाहिँ अर्को बनाइरहेछ। ल गोर लाग बाबु, चल गोसो भएको गोर लाग। हामी गइरहेछौँ रोड, मम्मी समीर करियाही पुगाउन गइरहेछ। बल्ल बल्ल चाहिँ हामीलाई अटो भेटाइसक्यो बाटोमा, अब गइरहेछौँ। हामी चाहिँ बस चढिसक्यौँ, जान लागेको। बाई बाई जलजले, जलजलेको जङ्गल। अब हामी चाहिँ कदमा आइपुग्यौँ। गोल्डु चाहिँ ब्याङ्क जानुभयो सायद, अब चाहिँ लिन आइसक्नु। म कदमा आइपुगेँ। अलिक सानो छ कदमा चौक। अब चाहिँ हामी घर जाने, छिटै आएको रहेछौँ।
फाइनली आफ्नै राजमहलमा फेरि रिटर्न भइसक्यो साथीहरू माइतबाट। अब के गर्नु, यस्तै हो, बिहे भइसकेपछि आफ्नो घर आफ्नै हुन्छ। माइती घरको पाहुना जस्तो जानुपर्छ एक दुई दिनको लागि होइन। अनि यहाँ मिस्त्रीहरू पनि थियो नि त, नभए त एक दुई दिन अझै बस्थेँ। अब मिस्त्रीहरू थियो वाल जोड्नको लागि, त्यही भएर चाहिँ अब म तपाईँहरूलाई देखाउने चाहिँ कतिको वाल जोडिसकेको छ हाम्रो घरमा, तपाईँहरूलाई देखाउने छु। त्यसपछि फ्रेस हुन्छु। अहिले चाहिँ यति जोड्नु भएको रहेछ, यति आधी। यो चाहिँ गेटको लागि कति ठुलो गेट राख्नु भएको छ। त्यो चाहिँ राति भइसक्यो नि त बा, यो बाख्राहरूले त्रिसम्पत्ति यति रुन्छ। हिजो अस्तिदेखि चाहिँ पानी नै परिरहेको थिएन साथीहरू। म जलजलबाट आउने बित्तिकै आज हेर्नु न पानी परिरहेछ। म पानी नै बोकेर आएको क्या हो जलजलेबाट, पुरै पानी परिरहेछ। अब हामी चाहिँ खानासाना खाइसकेको, यहाँ चाहिँ पुरै पानी परिरहेछ। आज आनन्दले सुत्ने, चिसो चिसो ठन्डा ठन्डा कुल कुल मौसममा माइतबाट पानी बोकेर आएको रहेछु म। अनि आजको लागि चाहिँ हस्त साथीहरू, गुड नाइट, बाई। अब भोलि पनि म कन्टिन्यू गर्नेछु, ब्लग हेर्दै गर्नुहोला। Hello everyone, good morning, next day. अनि म चाहिँ मिस्त्रीहरूको लागि चाहिँ खाना पकाइरहेको छु साथीहरू। अनि आज चाहिँ रातिको भात उब्रेको थियो नि त, पापाले पनि खानु भएन, मम्मीले पनि खानु भएन, किनभने मम्मी चाहिँ मोटामा जानुभएको थियो बेहुलीलाई पुऱ्याउनलाई। अनि राति आउनुभयो भने पानी पनि परिरहेको थियो। तपाईँहरूलाई अगाडिको भिडियो पनि देख्न सक्नुहुन्छ होइन। अनि त्यही भएर रातिको भात उब्रेर मैले रातभरि पानीमा भिजाएर छोडिदिएको थिएँ। यो चाहिँ बढी चाहिँ पान्ता भात होइन, जुन कि इन्डियनहरूले धेरै खान्छ क्या, नेपालीहरूले चाहिँ अब कतिपय खान्छ खाँदैन त्यो त थाहा भएन, तर इन्डियनहरूले चाहिँ धेरै खान्छ। कति हेरिराखेको हुन्छ, भारतीले पनि खानु धेरै फेमस छ नि, भारती पनि एकदम खानुहुन्छ पान्ता भात। त्यही भएर आज म पनि ट्राई गर्न लागेको पान्ता भात हेर्न सक्नुहुँदैछ। पान्ता भातमा चाहिँ मैले यो दही हालेको छु, नुन, अनि यो चाहिँ आलसको छोप, अनि प्याज काटेको। अनि यहाँ चाहिँ हेर्न सक्नुहुँदैछ यो आगोमा पोलेको खुर्सानी, फुलौरी, अनि यो चाहिँ भयो फर्सीको मुन्टाको भुजिया, अनि यो चाहिँ बडी। अब चाहिँ खान्छु है, पुरै कस्तो ठन्डा हुन्छ क्या पुरै, कम त मिठो हुँदैन। हिजो त भर्खर मैले भारतीको रिल्स हेरेको क्या पान्ता भातको। खाएँ ल। मुखै चिसो क्या, झन् पेटमा पस्दाखेरि कति चिसो हुन्छ होला नि। झन् दही हालेको साथीहरू, टेस्टै कस्तो मिठो आएको क्या। तपाईँहरू पनि ट्राई गर्नु होला साथीहरू एकचोटि। अब खानासाना पाकिसकेपछि काम सुरु भयो ड्युटी साथीहरू। अब त कति ठुलो भइसकेको छ आँप, कोया लागिसकेको छ, उता छ बाँकी। बापरे, घर आउने बित्तिकै काम यत्रो हुन्छ कि। अब कुछ दिन बाद यो आँप पाक्छ है। बापरे, तर जे होस् आज चाहिँ घाम लागेको छैन, शीतल शीतल छ। वाल पनि एक साइडको भइसक्यो, अब एक साइड बाँकी छ। यो साइड भइसक्यो फिनिस, अब यो साइड बाँकी छ। अनि यहाँ गेट हेर्नु न, कत्रो ठुलो गेट लगाउनु भएको छ। बापरे, 4 बजिसकेको छ साथीहरू, बेलुकाको 4। तर अहिलेसम्म टिक्ला काटि नै रहेको छु। अब टिक्ला त के भन्नु, आँपै भन्नु पर्यो, किनभने कोया लागिसकेको छ नि त। आँप काटिरहेको छु, हेर्न सक्नुहुँदैछ। अरू त सुक्न दिइसकेको छु छतमा, यति चाहिँ बाँकी छ, अब थोरै बाँकी छ यति। पान्ता भात खाएर काटेको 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 अहिलेसम्म काटेको छु। म बिचबिचमा मिस्त्रीहरूलाई खानासाना पनि खान दिएँ, त्यति बेला चाहिँ मात्र बिसाएको छु, त्यहाँदेखि त बिसाएकै छैन। बल्ल बल्ल चाहिँ भयो, यति बाँकी छ अब, त्यसपछि फुर्सद।
हेर्न सक्नुहुँदैछ हाम्रो वाल चाहिँ अब रेडी भइसक्यो। अब गेट हाल्न बाँकी छ। यो साइड पनि वाल लगाउने, यता चाहिँ बाख्रा खोर बनाउने। हुन त छ अहिले, तर पनि एकान्तमा साइडमा लागेको हुन्छ नि त, सजिलो हुन्छ। यहाँ चाहिँ बाख्रा खोर पनि, अनि यहाँ गाई पनि, अनि उता फेरि मरमेजनहरू आउँदाखेरि उतो हुन्छ नि त, त्यही भएर। अनि यहाँ चाहिँ गेट यत्रो, यो गेट चाहिँ यत्रो किन छोडेको होला साथीहरू, तपाईँहरू चाहिँ कमेन्ट गर्नु होला। लथी रोपम निम रोपम रिम ओ यु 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 न ताक हेलो कट ए बदमास। अब फाइनली साथीहरू म चाहिँ फ्रेस भइसकेको छु। अनि हेर्न सक्नुहुँदैछ मम्मीले हटियाबाट ढुङ्ग्री ल्याइदिनु भएको छ। ओसिसकेको छ हौ, त्यत्रो कुरुम कुरुम पनि छैन। बचपन की याद है। पहिला हामी ढुङ्ग्री र चटपटे कति खान्थ्यौँ क्या। अब जान्छु खाना पकाउनलाई, मटन करी अनि खाना। आज मम्मीले फेरि यति खुर्सानी टिपेर ल्याउनु भयो काडी, हेर्न सक्नुहुँदैछ। हाम्रो फर्सी यत्रो छ सानो, अझै छ फर्सी। एउटा फर्सी यहाँ छ, हाम्रो आफ्नै बारीको फर्सी हो। एउटा यहाँ छ फर्सी, यो सानो फर्सी, अनि एउटा चाहिँ काटेको है। हेर्नु साथीहरू, हाम्री फर्सी पनि आफै उब्जाउँछ। हेर्नु कत्रो छ यो फर्सी चाहिँ। अब के भन्नु साथीहरू, आजको भ्लग चाहिँ यति नै हो। अनि आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। सुरुदेखि अन्तसम्म भ्लग हेर्नलाई साथ दिनुभयो त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हस् त साथीहरू, bye bye, love you all, tata. अब भेट्नुपर्छ नेक्स्ट डे नेक्स्ट भ्लगमा। स्वस्थ रहनु, मस्त रहनु, बेस्ट रहनु। जय परमेश्वर, बाई बाई।